भर्खरै सरकारले संसदमा पेश गरेको सूचना प्रविधि सम्बन्धी विधेयकको बारेमा अहिले तीव्र बहस भइरहेको छ। सूचना प्रविधि सम्बन्धी विधेयकमा रहेको कतिपय धारा स्वतन्त्रताको हकभन्दा बिल्कुल विपरीत खालको भएको भन्दै सञ्चार विज्ञहरूले यसमा विमति राख्न थालेका छन्। सोमबार राजधानीमा नेपाल प्रेस युनियनले सरकारले पेश गरेको सूचना प्रविधि सम्बन्धी विधेयकको बारेमा बहस गर्न साइबर कानून र मिडियामा यसले पार्ने प्रभावको बारेमा बहस गर्यो। यस कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर सुरेश आचार्य, वरिष्ठ पत्रकार कुलचन्द्र वाग्ले, पत्रकार प्रकाश रिमाल लगायतले सरकारले ल्याएको विधेयकमा प्रशस्त खोट रहेको बताएका छन्। साइबर कानून र मिडियामा यसले पार्ने प्रभावको बारेमा अन्तर्क्रिया गर्दै वरिष्ठ पत्रकार वाग्लेले सूचना प्रविधि सम्बन्धी विधेयकमा प्रशस्त खोट रहेको बताएका छन्। पत्रकार वाग्लेले यस विधेयक मार्फत जनताको आधारभूत स्वतन्त्रतामा नै प्रहार भएको बताएका छन्। उनले सरकारको गन्तव्य र लक्ष्य नै स्वतन्त्रताको विपक्षमा रहेको गम्भीर आरोप समेत लगाए।
सरकारको यात्रा, यो सरकारको गन्तव्य, यो सरकारको दृष्टिकोण र यो सरकारको चिन्तन र स्कुलिङ स्वतन्त्रताको पक्षमा छैन, लोकतन्त्रको पक्षमा छैन। अन्ततः यो जानी उही भेनेजुएलाको मडुरोको यात्रातिर हो।
सरकारले पेश गरेको सूचना प्रविधि सम्बन्धी विधेयकमा सामाजिक सञ्जाललाई नेपालमा अनिवार्य रूपमा दर्ता हुनुपर्ने प्रस्ताव गरिएको छ। साथै विधेयकमा सामाजिक सञ्जालमा कसैको व्यङ्ग्य वा खिसीटिउरी गरेमा त्यस्तालाई 30,000 देखि 15 लाखसम्म जरिवाना र 5 वर्ष कैद सजाय हुने प्रस्ताव पनि गरिएको छ। पत्रकार प्रकाश रिमालले यस व्यवस्थाले पत्रकारलाई मात्र नभएर जनतालाई समेत प्रत्यक्ष असर पार्ने बताएका छन्।
मिडियालाई रेगुलेट गर्ने, रेजिस्ट्रेसन गरेर रेभेन्यू भित्राएर ल्याउने भन्ने कुरो गलत त कदापि हुँदै होइन, तर त्यो भन्दा भन्दै त्यसभित्र लुकेको नियत चाहिँ प्रश्न हो यसमा। र जुन किसिमबाट आर्गुमेन्टहरू सरकारले ल्याइराखेको छ, अब भारत लगायत अन्य मुलुकहरूमा पनि फेसबुक लगायत अन्य सोसल मिडियाहरूलाई रेजिस्ट्रेसन गर्न अथवा रेगुलेट गर्न प्रयास गरिरहेको छ, इभन युएसमा डिस्कसन भइरहेको छ। त्यसमा हामीले किन नहुने भन्न चाहिँ सजिलो छ, तर हाम्रो नियत र उनीहरूको नियतमा अलिकति फरक देखिन्छ, त्यहाँनिर फाइट गर्नै पर्छ। अहिले मैले देखिरहेकोमा जस्तो पत्रिकाहरू पनि आफ्नै त्यो एकदमै टल्स्की बात चलिरहेको जस्तो देख्छु, सबै आफ्नो उसमा भिडिरहेको छ, तर यसमा अलिकति युनिफाइड फाइट गर्नुपर्छ होला।
सञ्चार विज्ञहरूले सरकारले गलत मनसायले सूचना प्रविधि सम्बन्धी विधेयक ल्याएको ठम्याएका छन्। सामाजिक सञ्जालमा देखिएको कतिपय कमजोरी हटाउनुपर्ने कुरामा विज्ञहरू सहमत भए पनि वाक तथा अभिव्यक्ति स्वतन्त्रता नै हनन हुने गरी विधेयक ल्याउँदा भने सशङ्कित पनि भएका छन्। नेपाल प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलले सरकारले आफ्नो कमजोरी ढाकछोप गर्नको लागि यस्तो विधेयक ल्याएको बताएका छन्।
आफ्ना गल्तीहरू ढाकछोप गर्नका लागि मिडियालाई नियन्त्रण गर्ने साना साना कानुन लिएर आएर, साना साना नियम ऐन कानुन लिएर आएर नियन्त्रणमा लागेको देखिन्छ। हेर्दा सानो देखिन्छ, तर बिस्तारै बिस्तारै चिमोटी चिमोटी मार्ने भन्छ नि, बिस्तारै एकदमै सरकार चाहिँ अधिनायकवादी शैलीमा अगाडि बढिरहेको छ। काम गर्न आफू नसक्ने, नसकेको सरकारले बिगारेका कामलाई मिडियाले बाहिर ल्यायो भनेर अहिले सरकार चाहिँ यो मिडियालाई मुख थुन्न लागेको छ।
अभिव्यक्ति स्वतन्त्रतासँगै सामाजिक सञ्जाल केही छाडा भएको आवाज पनि नउठेको होइन। यसैकारण सामाजिक सञ्जाललाई केही व्यवस्थित गर्नुपर्ने, अभिव्यक्तिमा संयमता अपनाउनुपर्ने, सामाजिक सञ्जाल युट्युबमा प्रसारण हुने विज्ञापन करको दायरामा आउनुपर्ने सरकारको भनाइरहेको छ। यसैकारण सरकारले यो विधेयक तयार पारेको हो। तर यही बहानामा सरकारले अभिव्यक्तिमा नै लगाम लगाउन खोजेको हो कि भनेर विज्ञहरू सशङ्कित भएका छन्। क्यामेरामा केशव श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।